यौवनाहरूसँगको लस्कर देख्दा उमेरले त्यतातिर पनि आँखा लगाएकै हो, नजर जुत्दा मुस्कुराहट पनि मैले साटेकै हो। तराई पहाडदेखि हिमालसम्म यसका हिंसात्मक गतिविधिहरू, यसका फट्याइहरू, राजनीतिले चिथोरेका घाउहरूलाई निको पार्ने अवस्थाहरू, समय पनि लाग्छ, पैसा पनि लाग्छ। त्यसैले एक्लैले सकिँदैन भने यसलाई सम्पूर्ण नेपालीको दायित्व हो भने यसलाई सहकारी कन्सेप्टमा जाउँ न। तपाईँ एक्लै 1000 सक्नुहुन्छ भने तपाईँ 1000 सेयर हाल्नुहोस्, 1 लाख सक्नुहुन्छ भने 1 लाख हाल्नुहोस् भन्ने मेरो परिकल्पना हो। करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल, मनै हुन्छ उल्लास। छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ, शिर झुक्न हुन्न। अब देश सबैको हो भने देश खोज्ने वेला आएको छ। यसलाई एउटा चलचित्र मार्फत मान्छेको भावनालाई समेट्ने खालको एउटा त्यसभित्र एउटा जोस पैदा गर्ने, साँच्चै नै हामी हाम्रो राष्ट्रियताभित्र कहाँ कमजोर छौँ भन्ने एउटा राम्रो परिकल्पना निस्किएको छ। किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। मिलाप क्रिएसनमा यहाँहरूलाई स्वागत छ। म कृष्ण भूषाल। आज हामीसँग हुनुहुन्छ विशिष्ट कलाकार लय संग्रौला। उहाँको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई मिलाप क्रिएसनमा स्वागत छ।
धन्यवाद।
कसरी चल्दैछ अहिले दिनचर्या?
दिनचर्या अलग बिलखमा छु। फेसबुक खोल्छु, त्यहाँ पनि छक्क छक्क पर्ने खालका समाचार देख्छु। त्यति सक्रिय पनि छैन चलचित्र क्षेत्रमा नि, साथीहरूले पनि बोलाउनु छोडे 2-3 महिनै भइसक्यो। यसो टाकाटुका सिरियलतिर हुन्छु। अरू त म देशै रमितामय भएको हुन्छ, त्यही रमिता हेरेर बसिरहेको छु।
यो चलचित्र क्षेत्रमा जुन यहाँको सक्रियता थियो पछिल्लो समय एकदम कतै देखिनु भएको छैन। के अब बिस्तारै चलचित्र क्षेत्रतिर वितृष्णा हो कि अथवा अरू के हो कि?
होइन, अब वितृष्णा पनि होइन, छक्क परेको अवस्था हो यो।
छक्क परेको अवस्था। हजुर
अब फिल्म पनि धराशायी नै छ। पहिले एकताका फिल्महरू 5वटा 6वटा हलमा एक दिनमा हप्तामा जान्थे, अहिले हललाई फिल्म पुगेको छैन भन्ने पनि सुन्छु। सायद जसले तसले फिल्म बनाएर त्यो फिल्म मेकरहरू ट्रिम भएको अवस्था हो, त्यो पनि एउटा सुखान्त खबर त हो। तर नेपाली फिल्महरू कम हुँदै जानु पनि एउटा दुःखद क्षण हो। म छक्क परिरहेको छु, सोची पनि रहेको छु, अथवा केही काम जानेको छैन। जम्मा एउटा यही चलचित्र क्षेत्रतिरै जीवन बितेको हुनाले के गरौँ भन्छु। मुलुकको दुर्दशा देखिरहेको छु, मुलुक हराएको अवस्था छ क्या भूषालजी।
हजुर।
अब म एक्लैले मुलुक खोज्नुभन्दा पनि मेरो सिर्जनाले मुलुक खोजौँ कि म देश खोजिरहेको छु भन्ने एउटा शीर्षक बनाएँ, परिकल्पना पनि राम्रो गरेँ। हामी हाम्रै कारणबाट, हामी हाम्रै राजनीतिबाट, हामी हाम्रै महत्त्वाकांक्षाबाट हामीले देश हराउँदै गएको, आफै बसेको धरातल मेरो होइन कि जस्तो अनुभूति हुँदैछ। र मैले तराई पहाड हिमाल सबैतिर राजनीतिले चपाउँदै लगेको मुलुकलाई फेरि एकचोटि स्वदेशमा विदेशमा बस्ने नेपालीहरूलाई मुलुक खोज्न पर्छ है जस्तो लागेको छ। अब मेरो आर्थिक क्षमताले भ्याउँदैन।
देशको अवस्थाले, देशको पछिल्लो अवस्थाले पिरो लिइरहेको बेलामा यसैलाई एउटा के गर्दा केही ल्याउने जमर्को गर्दै हुनुहुन्छ।
एकदम राष्ट्रियता नै धराशायी पाएको हुनाले हामीले यो त देश खोज्नुपर्ने अवस्था आएको छ भनेर मैले आह्वान गर्ने विचार गरेको छु फेसबुक मार्फत स्वदेश विदेशमा बसेका दाजुभाइहरूलाई। यसलाई सहकारी कन्सेप्टमा लैजाउँ। मेरो आर्थिक क्षमता छैन, यो 1-2 करोडको हाराहारीमा आउँछ
राष्ट्रियता सम्बन्धी अथवा राष्ट्रिय भाव सम्बन्धी एउटा चलचित्र बनाउने सोचमा हुनुहुन्छ।
हो। अब देश सबैको हो भने देश खोज्ने वेला आएको छ। यसलाई एउटा चलचित्र मार्फत मान्छेको भावनालाई समेट्ने खालको एउटा त्यसभित्र एउटा जोस पैदा गर्ने, साँच्चै नै हामी हाम्रो राष्ट्रियताभित्र कहाँ कमजोर छौँ भन्ने एउटा राम्रो परिकल्पना निस्किएको छ। अनि त्यो चाहिँ 1000देखि माथि 1 लाख 2 लाख जसले जति सेयर हाल्छ त्यो हालेर हामी सबै मिलेर बसौँ। अब म सर्जक पनि, लगानी मसँग छैन। मैले आह्वान गर्ने भनेकै सबै दर्शकहरू हो, जो प्रत्येकलाई देशको माया छ भने यसमा आफ्नो लगानी गर्नुहोस्, त्यो लगानी सुरक्षित हुन्छ, त्यसलाई सुरक्षित बनाऊ, स्वदेश विदेशमा सबैतिर लगेर देखाउँ हाम्रो राष्ट्रियता कहाँनिर कमजोर भएको छ, राजनीतिले मुलुकलाई कहाँ पुर्याउँदैछ भनेर एकखेप सजग गराउने विचारले एउटा म देश खोजिरहेको छु भन्ने एउटा परिकल्पना गरेको छु।
राम्रो छ कन्सेप्ट।
कुनै बेला भारतले नाकाबन्दी गर्दाखेरि नुनमाथि धावा बोल्नुपर्छ भनेर जुन गीत यहाँले लेख्नुभयो, चर्चित बन्यो, त्यो यहाँको अन्तर कुनामा रहेको राष्ट्रिय भाव अझै उजागर हुने उसमा छ।
हजुर, सही कुरा हो। तपाईँको देश बनाएर बसिसकेपछि, देशको नागरिकता गोजीमा हालिसकेपछि, यो भूभाग मेरो हो भनिसकेपछि त्यो भूभागमाथि जानेर नजानेर खेलबाड गर्नेहरू र राष्ट्रियताका सवालहरूमा राष्ट्रियतालाई कमजोर पार्ने कुराले मलाई एकजना सर्जकको हिसाबबाट चिथोरिरहन्छ। अब त्यतिखेर पनि छिमेकीले हाम्रो
त्यो गीत हाम्रा दर्शकहरूलाई एकैछिन मिल्छ भने
अब त्यो 46 सालमा मरिसमान, स्वर्गीय मरिसमानजी प्रधानमन्त्री भएको बेला राजा वीरेन्द्रकै शासनकालको अवस्था हो। भारतले नाकाबन्दी गरेको हामी सबैलाई थाहा छ, पछिल्लो पुस्तालाई थाहा नहुन सक्छ। र त्यतिखेर त्यो नुन तेलका कुराहरू भए। भारतमा सबैभन्दा ठुलो सेकेन्ड ठुलो चाहिँ गोर्खा रेजिमेन्ट छ। हाम्रा मान्छे त्यही नुन र तेलका लागि त्यहाँ भारतको सुरक्षा कवच बनेर बसेका छन्। तिनै मान्छेका परिवारहरू नेपालमा नुन तेल खान नपाउने भनेर मैले त्यो एउटा राष्ट्रिय गीत लेखेको हुँ। निकै राम्रो मन पराइदिनु भएको छ सबैले। 46 साल भनेपछि 30 वर्ष अगाडिको कुरा हो।
30 वर्षभन्दा
करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल, मनै हुन्छ उल्लास, छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ शिर झुक्न हुन्न भने। अब त्यो नुनको रङ र हिमालको रङ पनि सेतै हुन्छ। अब नुन दिएन छिमेकीले भने त्यही चाटेर पनि बाँचौँ न त, किन अर्काको लागि धावा बोल्ने भन्ने खालको एउटा राष्ट्रिय भावको उजागर गरे हुँ मैले।
हजुर,
अहिले फिल्म मार्फत पनि त्यस्तै राष्ट्रियता खोज्नुपर्ने अवस्था छ। पटक पटक भारतले हामीलाई हेपिरहन्छ, छिमेकी राष्ट्रले दाजु भएर भाइलाई माया गर्नुपर्ने ठाउँमा अब नो मेन्स ल्यान्डमा बाँध बाँधेको छ। तराईमा बसेका मान्छेहरू नागरिकता र धनी पूर्जा नेपालको छ, उनीहरूको जग्गा भारतमा पुगिसक्यो। तपाईँहरूले पनि छाप्नु भएको छ, पत्र पत्रिका पनि देखाएका छौँ। यस्तो किन त? हाम्रो राष्ट्रियता कहाँनिर कमजोर छ, देश कहाँनिर हराउँदैछ, खोज्ने कि नखोज्ने भन्ने मेरो मनभित्र एउटा चिथोराई, एउटा चाहिँ नि छटपटाहट चाहिँ छ। त्यसैलाई उजागर गर्न सबैसँग आह्वान गर्ने मैले विचार गरेको छु र त्यसको एउटा क्लिप बनाएर हालेर मात्रै म तपाईँहरूसँग सेयर लगानी गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था छ। त्यही क्लिप बनाउन पनि 2-4 लाख रुपियाँ चाहिन्छ। त्यसको मेन पार्ट र त्यसको मेन जिस्ट चाहिँ म बनाएर हाल्छु। अब त्यसको लगानी गर्न कसैले गरिदियो भने यथाशीघ्र चाहिँ म देश खोजिरहेको छु भन्ने एउटा
त्यो क्लिप कहिलेसम्म ल्याउने योजना हुनुहुन्छ?
अब यो कुरा गरिरहेको छु। धेरैलाई आङचिरिङ्ग हुने खालको परिकल्पना गरेर सुनाएको छु, होइन बनाउँ न त भन्ने कुरो पनि आएको छ। मैले भने यो अलिकति तराई पहाडदेखि हिमालसम्म यसका हिंसात्मक गतिविधिहरू, यसका फट्याइहरू, राजनीतिले चिथोरेका घाउहरूलाई निको पार्ने अवस्थाहरू, समय पनि लाग्छ, पैसा पनि लाग्छ। त्यसैले एक्लैले सकिँदैन भने यसलाई सम्पूर्ण नेपालीको दायित्व हो भने यसलाई सहकारी कन्सेप्टमा जाउँ न। तपाईँ एक्लै 1000 सक्नुहुन्छ भने तपाईँ 1000 सेयर हाल्नुहोस्, 1 लाख सक्नुहुन्छ भने 1 लाख हाल्नुहोस् भन्ने मेरो परिकल्पना हो। एउटैले करोडौँ हालेर किन चाहिँ त्यसको स्वामित्व लिने? त्यो स्वामित्व राष्ट्रको, हामी सबैभित्र राष्ट्रियता छ भने त्यो स्वामित्व सबैले 1000देखि 1 लाख 2 लाख कति सकिन्छ त्यो स्वामित्व कायम गरौँ न भन्ने मेरो यो पनि नयाँ कन्सेप्ट हो।
राष्ट्रियताको उसमा हरेक नेपालीलाई पोल्नुपर्छ, हरेक नेपालीले बोल्नुपर्छ।
एक्ज्याक्टली।
त्यो हिसाबमा यहाँले बनाउन लागेको फिल्मले सफलता पाओस्, हाम्रो पनि शुभकामना सदिच्छा छ।
हजुर हजुर
र थोरै अलिकति हजुरको साहित्यिक पाटोतिर गएँ, यहाँले उपन्यास पनि लेख्नुभयो, गीतहरू पनि थुप्रै लेख्नुभयो।
लेख हजुर हजुर।
कति बेला साहित्य फुर्छ?
फुर्छ कस्तो हुन्छ, कहिलेकाहीँ मभन्दा कम क्षमता भएका मान्छेहरूले मुलुकमा हाबी भएको देख्दाखेरि पनि दुख्छ, लेखौँ लेखौँ हुन्छ। म एउटा गाउँको ठिटो यहाँ बुढो भएँ काठमाडौँभित्र पनि मेरा गुनासाहरू भए, त्यसमा पनि लेख्छु म। अनि सबैभन्दा बढी त मलाई किन हो किन अरूलाई पनि दुख्ला, मलाई देश नै दुख्छ। देशको दुरअवस्था भयो भने चिथोरिरहन्छ, त्यसले छटपटाहट भइरहन्छ। अब म एउटा तन्देरी 22-23 वर्षको केटो यहाँ बुढौतीमा लागेँ, अनि काठमाडौँले मलाई कता कता ढाँटे जस्तो लाग्यो भनेर मैले एउटा काठमाडौँसँग गुनासो गरेको एउटा कविता छ। 60को दशक पार गरिसक्यो, सपना निकै बनेका थिएँ मैले काठमाडौँमा आउँदा। त मैले काठमाडौँले मलाई कता कता ढाँटेको जस्तो आभास भयो यो उमेरमा आइसकेपछि। त्यसैले काठमाडौँसँगका मेरा गुनासाहरू हुने होइन, अब सुनौँ न त।
ल सुनौँ।
दर्शकहरू पनि सुन्नुहोस्।
दर्शकहरूलाई पनि।
लह लह उमेरसँग माया साटेको काठमाडौँले,
लह लह उमेरसँग माया साटेको काठमाडौँले,
माया साटेको काठमाडौँले, मेरो भविष्य कोरल्ने बाचा गरेको काठमाडौँले,
गरेको काठमाडौँले। हजुर, वाह।
होइन, मेरो भविष्य कोरल्न बाचा गरेको काठमाडौँले, अवसरहरूको अधिपति भएर बसेको मेरो काठमाडौँले, मेरो काठमाडौँसँग मैले उमेर दिएर बुढौती साटेकै हो।
हजुर,
कता कता बाचा गरे अनुसार पुरा भएन, काठमाडौँले मलाई ढाँटेकै हो, होइन।
वाह वाह,
जनताको धुरीबाट धुवाँ नआउन्जेल खानै नखाने राजाहरू बसेको काठमाडौँले, राजै राजा बसेको इतिहास बोकेको काठमाडौँले, कतै डर र कतै भर लिएर आएँ, कैयौँ रात भोकै बसेँ, कैयौँ रात खाएँ। नव यौवनाहरूसँगको लस्कर देख्दा उमेरले त्यतातिर पनि आँखा लगाएकै हो, नजर जुत्दा मुस्कुराहट पनि मैले साटेकै हो।
साटेकै हो,
मायाको क्षेत्रमा पनि लाग्छ मलाई कता कता काठमाडौँले ढाँटेकै हो।
ढाँटेकै हो, वाह।
बाँच्न खोज्नु नै जिन्दगी हो भन्नेहरू पनि भेटिए काठमाडौँमा।
हजुर, बाँच्न खोज्नु जिन्दगी हो भन्नेहरू पनि भेटिए काठमाडौँमा।
बाँच्न खोज्नु नै जिन्दगी हो भन्ने पनि भेटिए काठमाडौँमा। कहीँ संक्षेप र कहीँ संक्षिप्त हुँदै जिन्दगी म पनि बाँचिरहेँ। बुझ्नुभयो? कहीँ संक्षेप र संक्षिप्त हुँदै बाँचिरहेँ।
जिन्दगी म पनि बाँचिरहेँ। हजुर,
श्री 5 र श्री 3हरूका बग्गीका टापले पुस्तौँ पुस्तासम्म निशब्द काठमाडौँलाई एउटै विचारको भावनामा डोर्याउन फुर्सदमा काठमाडौँवासीहरूसँग पनि मैले विचार साटेकै हो।
ढाँटेकै
खोइ मैले काठमाडौँ बुझिनँ कि काठमाडौँले मलाई बुझेन, कता कता लाग्छ यहाँ पनि मलाई काठमाडौँले ढाँटेकै हो।
मलाई बुझेन, ढाँटेकै हो।
यो श्री 3 र श्री 5 का बुट र घोडाका टापहरू भन्नाले यो सानो राजधानी बसेको ठाउँ, श्री 3हरूको क्रूर शासन पनि काठमाडौँवासीहरूका पुस्तौँ पुस्ताले भोगेकै हो, श्री 5हरूको शासन पनि भोगेकै हो। एउटा सन्त्रास्त त्यतिखेरको राज्य सत्ताले यहाँका जनताहरू लाटिए। काठमाडौँ बाहिरबाट आउने मान्छेहरूले चेतना भरिदिएर अहिलेको काठमाडौँ पहिलेको जस्तो छैन र त्यतातिर पनि मैले ध्यान नदिएको होइन। हामी त मान्छे हौँ, काठमाडौँ बाहिरबाट आउने पनि मान्छे हो, भित्रको मान्छेहरू पनि हो। त्यसैले चेतना त्यहाँनिर पनि मैले सम्प्रेषण गर्न खोजेकै हो। अब अर्को लाइन, कहिलेकाहीँ बालसखाहरू सम्झेर रुन खोज्दा, अब गाउँमा बालसखाहरू छोडेर आइयो, कहिलेकाहीँ बालसखाहरू सम्झेर रुन खोज्दा बालसखाहरू पनि छुट्टिए, काठमाडौँमा पनि साथीहरू त चाहियो। सहरमा बनेका साथीहरूले पनि कैयौँ पटक मलाई तातो हाँडीमा मकै भुटे जस्तो भुटेकै हो, होइन। र म पनि काठमाडौँका गल्ली गल्ली र चेप चेपमा मायाको सद्भाव साटेर हिँडेकै हो। तपाईँहरू जेसुकै भन्नुहोस्, कता कता लाग्छ मलाई काठमाडौँले यहाँ पनि मलाई ढाँटेकै हो।
काठमाडौँले ढाँटेकै हो।
आफ्नो विवेक र चैतन्यले दिँदैन थियो।
हजुर, आफ्नो विवेक र चैतन्यले दिँदैन थियो, दिँदैन।
मैले म भित्र जति विवेक र चैतन्य थियो त्यो आज पनि दिँदैन मलाई, होइन। आफ्नो विवेक र चैतन्यले दिँदैन थियो, तर पनि क्षमताविहीनहरूलाई अनेक विशेषण लाएर प्रशंसा गर्नै पर्यो।
बिस्तारै
बिस्तारै त्यो कालखण्डबाट त म उम्किँदै आएँ। अब जसलाई पनि गर्नै पर्यो, होइन। त्यो कालखण्डबाट उम्किएर त आएँ। अब स्वाभिमान बाँच्ने आश भयो, तर रूप फेरेर त्यही रूप देखा पर्यो। फेरि पनि धनुषटङ्कार नमस्कार गर्नै पर्यो।
गर्नै पर्ने भयो पछाडि।
धनुषटङ्कार नमस्कार गर्नै पर्यो, होइन। त्यही हो, अलिकति तिनै पङ्क्तिहरू नै फेरि अगाडि आए, होइन। मान्छे हुनुको अर्थ फेरि घुम्दै गएको अवस्था महसुस गरे वर्तमान अवस्थामा पनि। यो त भएन नि हजुर भनेर बिस्तारै मिल्नेहरूसँग विचार पनि साटेकै हो। समष्टिमा भन्नुपर्दा काठमाडौँले मलाई ढाँटेकै हो। त्यसैले काठमाडौँमा भविष्य कोरल्न आउने पुस्ताहरूलाई म भन्छु, काठमाडौँ तिमीले सोचे जस्तो छैन। यहाँ मानवता पनि बडा मुस्किलले पाइन्छ, यहाँ नाता पनि बडा मुस्किलले पाइन्छ। दया भावनाको त कुरै छोड्नुहोस्। तपाईँ जतिसुकै आफूलाई काठमाडौँसँग समावेश गर्न खोज्नुहोस्, त्यहाँ पनि तपाईँ पछि पर्नुहुन्छ।
त्यसैले काठमाडौँ सोचेर आउनुभन्दा पहिले काठमाडौँ बुझेर आउनुहोस् भन्ने मेरो आग्रह हो। अहिलेलाई तपाईँहरूलाई यही कविता हो भुसालजी, होइन?
झापादेखि काठमाडौँ आउने क्रममा काठमाडौँमा भोगेका कुराहरू, यहाँले देखेका कुराहरू, जीवनयापनका विषयमा गरेका कुराहरूलाई कवितामा उतार्नुभयो।
भोगेका कुराहरू हुन् थियो नि त। एउटा गाउँको केटीले काठमाडौँमा आएर आफ्नो भविष्य चाहिँ उज्जवल देख्ने सपना बोक्यो।
हजुर।
अनि
फेरि यस्तो छ, गुनासो त भयो, काठमाडौँले यहाँलाई धेरै दियो नि त।
होइन
नेपाल के अरे नेपालमा टेली सम्राटको उपाधि पनि काठमाडौँले दियो।
नदिएको होइन, त्यत्तिकै बुङ्गो भएर यत्र मेरा 38 वर्ष काठमाडौँमा त बितेका होइनन्।
हजुर हजुर हजुर।
तर म हेर्छु कि मभन्दा धेरै कम क्षमता भएका मान्छेहरूले त्यो क्षमताको कदर गर्ने परम्पराको थालनी भएन। म यतिमै टुङ्गिनु नपर्ने मान्छे हो जस्तो लाग्छ मलाई। तपाईँ मेरो मूल्याङ्कन गरिराख्नु भएको होला, उ गर्ने होला, कहिलेकाहीँ मेरा कुराहरूले तपाईँलाई छोएको पनि होला। मेरो कलम पनि सशक्तै छ, मेरो बाणी पनि सशक्तै छ, होइन?
उपन्यास पनि आयो बजारमा, कालचक्र उपन्यास लेखियो।
उपन्यास पनि लेखेँ, गीत कविताहरू पनि लेख्छु म, फिल्मको राम्रै डाइरेक्सन छु, सानो पर्दाको एकलौटे सम्राटको उपाधि पनि लिएकै हुँ।
हामी एकदम हो।
तैपनि मनभित्र असन्तुष्टि हुन्छ, किनभने मैले मेरै व्यवसायमा रम्न पाउने अवस्थाको सिर्जना राजनीतिले गरिरहनुपर्छ, शासकहरूले गरिरहनुपर्छ। जो जेमा हो त्यो त्यसैमा अल्मल्याइरहने अवस्थाको सिर्जना राजनीतिले गर्नुपर्छ। त्यो भएन भने मेरो पेसाबाट म बिथोलिएँ भने म आत्तिन सक्छु, तपाईँ आत्तिन सक्नुहुन्छ। त्यो नहोस्। राष्ट्र चाहिन्छ सबैलाई, होइन? सिँगै राजनीतिले राष्ट्र बन्दैन भुसालजी। राष्ट्र भनेको समग्र व्यवसायहरूको समष्टि रूप हो। एउटा अलिकति कला, अलिकति संस्कृति, अलिकति सङ्गीत, अलिकति साहित्य, अलिकति साहित्य, अलिकति व्यवसाय, अलिकति उद्योग, अलिकति धन्दा, अलिकति कृषि, अनि यी सबै नीतिहरूको समष्टिमा लिडरसिप गर्ने भएको हुनाले त्यसलाई राजनीति भने हो।
भाषा, साहित्य, कला, संस्कृति, राजनीति। हजुर।
सबै नीतिको त्यति नै भूमिका हुनुपर्ने थियो, तर यहाँ राजनीति मात्रै भयो क्या, अरू नीति गौणमा रहँदै गएको हुनाले मुलुकको यो अवस्था भएको। त्यसले पिलोरिरहन्छ मलाई।
त्यही पिरोले नयाँ चलचित्र जन्माउँदैछ।
त्यो पिरोलाईलाई तपाईँहरूले सार्थकता बनाइदिनु पर्यो भन्ने मेरो आग्रह हो। देश खोज्नुपर्ने बेला भएको छ। भोलि लय संग्रौलाले के भनेको थियो, के बनाउन खोजेको थियो भनेर तपाईँहरूलाई पिरलो नपरोस्। तपाईँले पनि देश खोज्ने बेला आएको छ, मैले पनि खोज्ने बेला आएको छ। देश सबैलाई चाहिन्छ, कुर्सीमा बस्नेहरूलाई पनि चाहिन्छ। त्यसैले यो देश कुर्सीमा बस्नेहरूले पनि यो फिल्म बनाउन सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। देश मेरो एकलौटी पेवा होइन। गोजीमा नागरिकता भएपछि त्यो एउटा सानो कागजको खोस्टा भए पनि त्यसको जिम्मेवारी र त्यसको तौल धेरै छ। त्यसले मलाई कोतरिरहन्छ। त्यो नकोतरिन्जेलसम्म सृजनात्मक कुराहरू बाहिर आउँदैनन्। त्यसैले तपाईँहरू सबैको सहयोग अपेक्षा गरौँ। म देश खोजिरहेको छु भन्ने फिल्म बनाऊँ भन्ने मेरो।
अलिकति म यसको लागि फेरि पनि यहाँलाई शुभेच्छा होइन, चाँडै यो फिल्म हामी बनोस्, हेर्न पाइयोस्। अलिकति यहाँको गीतको म फ्यान पनि हुँ।
हजुर,
त्यो पहिलो गीत कसरी लेख्नु भएको थियो यहाँले, कसरी गीत सिर्जना भएको थियो?
होइन, मेरो पहिलो गीत भनेको चाहिँ करेसाको लालुपाते होइन, त्यो चाहिँ 46 सालको हो, होइन?
कलेसाको लालुपाते राष्ट्रिय गीत थियो। हो हजुर।
अनि मेरो पहिलो गीत चाहिँ के भयो भने किन जुधे आँखा भन्थे माया बस्न रहेछ भन्ने हो।
औ किन जुधे आँखा भन्थे माया हजुर
अब मेरो स्वर्गीय मित्र हुनुहुन्थ्यो गगन बिराई, राम्रो गीतकार, राम्रो कवि उहाँ।
हजुर हजुर
हामी टेलिभिजनमा सँगै काम गर्थ्यौँ। अनि उहाँ दिनको एउटा कविता या गीत लेखेर मलाई सुनाइरहनुहुन्थ्यो। म साहित्यको अलिकति रुचि राख्ने मान्छे। अनि गगनजी एक दिन मैले गगनजी लेख्नु त मलाई पनि आउँछ, सक्छु, त्यो क्षमता छ, तर अहिले मलाई गीतले खान पुग्दैन भनेर म त्यतापट्टि ध्यान दिइनँ। ए त्यति सजिलो छैन मित्र, एउटा गीत लेखेर देखा अनि म पत्याउँछु भन्नुभयो उहाँले।
हजुर।
मैले तत्काल नै एक घन्टाभित्र यो किन जुधे आँखा भन्थे माया बस्न रहेछ भनेर एउटा गीत लेखेर उहाँलाई सुनाउँदाखेरि उहाँ छक्क पर्नुभयो, हो रहेछ ल।
दङ्ग पर्नुभयो। त्यो दुई लाइन सुनाउन, धेरैले सुनिसक्नु भएको छ, त्यही पनि फेरि।
किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ।
मुटु सास दुख्न रहेछ। हजुर।
एक्लो पनि यात्री हुन्छ एक्लै हिँडिरहँला, सागर बीच एक्लो डुङ्गा किनार कहिले पाउला, किन च्यायो जुनले भन्थे झुक्क्याउन रहेछ, झुक्क्याएको किन भन्थे मुटु दुख्न रहेछ भन्ने त्यो 45 सालको सर्वश्रेष्ठ रेडियो नेपालको गीत।
वाह, एकदम हो। अहिले पनि चर्चित छ गीत।
त्यो सर्वश्रेष्ठ गीतको उपाधि पाउँदा म छक्कै परेँ। एउटै गीतले विशिष्ट श्रेणीको गीतकारको उपाधिको सर्टिफिकेट रेडियो नेपालले दियो। त्यसबाट मलाई गीत लेख्नुपर्छ भन्ने लाग्यो, साथीभाइहरूले पनि कराउन थाले। तत्कालीन अवस्थाका मेरा मित्र बुलु मुकारमको धेरै मलाई सङ्गीतमा ल्याउनलाई गीत लेख्नु त प्रेरणा दिने व्यक्ति, मेरा धेरै जस्तो सुरुका गीतहरूमा उहाँकै सङ्गीत बढिरह्यो। अब पछिल्लो समयमा धेरै साथीहरूका सङ्गीतहरूमा गीतहरू बन्दै गए।
लेख्नुपर्छ जस्तो लाग्यो। आफूसँग सिर्जना छ भने त्यो आफूसँगै लाससँग लिएर जाने होइन, भ्याएसम्म छोडेर जानुपर्छ जस्तो लाग्छ। अलिकति एउटा खराब मेरो के छ भने बानी, अलि अल्छी छु म। तपाईँहरूले झकझकाइदिनु भयो र एउटा कालचक्र भन्ने उपन्यास राम्रै आयो,
कालचक्र उपन्यास लेख्नु। पछिल्लो समय शरणकोट मेरो एउटा सहकार्यमा एउटा उद्योगपतिको किताब पनि हामी ल्यायौँ, जीवनी ल्यायौँ,
किताब आयो, हामीले प्रदीप मित्तलजीको एउटा बायोग्राफी पनि बनायौँ हामीले।
लेख्यौँ।
अब फेरि पनि लेख्ने मैले इच्छा व्यक्त गरिरहेको छु। तपाईँहरूले मलाई अलिक झकझकाइदिनु पऱ्यो, गाली गर्नु पऱ्यो, थ्रिटेन दिनु पऱ्यो।
मिलाप, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। मिलाप क्रिएसन हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब म के भनौँ, म 25 वर्षदेखि डायबिटिज पेसेन्ट, तर पनि मैले जीवनलाई एउटा आत्मबलले धानिरहेको छु। अझै 10-15 वर्ष धान्छु जस्तो लाग्छ मलाई। यही बिचमा केही सिर्जनाहरू म दिन्छु र मेरो सिर्जनामा भरोसा गर्ने अघिल्ला पुस्ताका मान्छेहरू, अब नयाँ पुस्ताले मलाई चिन्नुहुन्न। चलचित्र क्षेत्रको धेरै सिनियर मान्छेमा आइसकेको छु म र हाम्रो पनि मान सम्मान गरिदिँदै यो लाइनमा को को मान्छे लागेका छन्, यो बाटो बनाउने मान्छे को हुन्, तिनीहरूको पहिचान गरेर चलचित्र क्षेत्रमा आउनुहोला। र मेरो सिर्जनामा विश्वास गर्नेहरूले मैले परिकल्पना गरेको देश खोजिरहेको छु भन्ने मेरो एउटा फिल्मको परिकल्पनालाई यहाँहरूको सहयोग र साथले सफलता प्राप्त गर्न सकोस्। हाम्रो सम्पर्क यसरी मिडियामा भेट भइरहोस्, यति नै हो मैले भने।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो विशिष्ट कलाकार लय संग्रौला। उहाँसँग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।